पुष्पकमल दाहालको राजनैतिक ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क अलि लामो समयदेखि रहँदै आएको थियो। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको थिएन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादी स्पष्ट निर्णय लिन सकेको थिएन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आइएको थियो लामो समयसम्म। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय जस्तो देखिन्थ्यो माओवादी केन्द्र। केन्द्रदेखि पालिकासम्म सांगठनिक संरचना जम्बो त बनाइएको थियो, तर जम्बो समितिले काम गर्न सकेको थिएन। समिति कार्यकर्ता व्यवस्थापनको सूत्र जस्तो मात्र देखिएको थियो। 18 वर्षमा माओवादी लगभग 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहँदै आएको थियो। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको थिएन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेको समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको विश्लेषण मात्र होइन, माओवादीको मत प्रतिशतले समेत त्यसको पुष्टि गर्ने गरेको थियो। विविध कारणले पार्टीको साख ओह्रालो लाग्दा समेत पार्टीमा पुनर्ताजगीकरण भन्दा सत्ता र शक्तिमा रहिरहने दाहालको इच्छाले अनेक तिगडममा उनी देखिन्थे। यद्यपि उनको प्रयासले सफलता पाउन सकेको थिएन। आफू बाचुन्जेल उथलपुथल भइरहने तर्क गर्ने गरेका उनले शक्ति आर्जनकै लागि देश दौडामा रहँदा कहिले जातीय र क्षेत्रीय मोर्चालाई सक्रिय पार्ने, कहिले अन्य तिगडम अपनाउँदै आएका थिए। शक्ति आर्जन गर्ने उनको ध्याउन्नले अहिले 8 वामपन्थी दललाई एकै ठाउँमा उभ्याएको छ। तर विगतमा एमालेसँगको एकता 3 वर्षमै टुङ्गिएको विगतले अहिलेको एकता समेत कति लामो समयसम्म टिक्छ भन्नेमा शङ्का नै छ। शक्तिमा हुँदा टुट्ने र शक्ति कमजोर हुँदा जुट्ने गरेका पुष्पकमल दाहालले अहिले पनि शक्ति आर्जनका लागि अन्य दलहरूसँग एकता गरेका छन्। यति मात्र होइन, नेतृत्व परिवर्तनको बहस समेत उनले पार्टी एकता मार्फत अन्यत्रै मोड्न सफल भएका छन्। यद्यपि त्यो प्रयासले कतिको सार्थकता प्राप्त गर्छ भन्ने समयले नै देखाउनेछ। त्यसो त देशको आमूल परिवर्तन गर्छौँ भनेर राजनीतिमा लागेका माओवादीका नेताहरूले देशको काँचुली त फेर्न सकेनन्, बरु सत्ता राजनीतिका चास्टीमा डुबेर आफ्नो जीवनशैलीमा भने काया पलट गरेको भनेर आलोचना हुने गरेको छ। यस्तो अवस्थामा शक्ति आर्जन गर्ने र गुमेको जनमत फर्काउने पुष्पकमल दाहालको प्रयास कति सफल होला, आम मान्छेले कति विश्वास गर्लान्, त्यो निर्वाचनमा आम मतदाताले गर्ने मतदानले नै स्पष्ट पार्नेछ।